2.5 दशक पुरानो मित्रता तत्कालीन केटिएच एफएम हाल इमेजमा दुवैले फरक फरक सिफ्टमा काम गर्थे। केही समयपछि एकले सोही एफएममा समाचार वाचन गरे भने अर्का टेलिभिजन कर्ममा होमिए। दुवैले एकअर्कालाई दाजुभाइका रूपमा हेर्थे। केही समयपछि भाइ राजनीतिमा होमिए तर दाई टेलिभिजनमै रहे। केही वर्षपछि दाई अमेरिका गए र केही वर्ष अमेरिकामै बसे र फेरि नेपाल फर्किए। भाइ भने निरन्तर नेपाली राजनीतिमै रहे। दाईको जिन्दगीको बाटो केही समयपछि यसरी मोडियो कि उनी पनि राजनीतिमै आउन पुगे। दर्शकबिन, यी पात्रहरू अरू कोही नभएर काङ्ग्रेसका महामन्त्री गगन थापा र रासपा सभापति रवि लामिछाने हुन्। गगनले रविलाई पहिलेदेखि नै दाई भन्दै आएका छन् भने रविले गगनलाई सम्मानपूर्वक भाइ भन्छन्। पूर्व हितैषी दुवैजना सञ्चारकर्मबाट राजनीतिमा उदाएका पात्र हुन्। रविले टेलिभिजन कर्म रोजे, गगनले राजनीति रोज्दासम्म सम्बन्धले थप उचाइ लिएको थियो। 2070 सालमै रविलाई पार्टीमा भित्र्याउन चाहन्थे गगन। समानुपातिक सूचीमा पार्टीको तर्फबाट उनले बनाएको प्रस्तावित 10 जनाको सूचीमा एक थिए रवि। उनको प्रस्ताव यदि स्वीकार्य भएको भए सम्भवतः रवि काङ्ग्रेसका युवा नेताका रूपमा चिनिन्थे, तर सभापति शेरबहादुर देउवाले गगनको प्रस्तावलाई बेवास्ता गरिदिए। त्यसपछि काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार गगनलाई अप्रत्यक्ष रूपमा रवि लामिछानेले रासपा पार्टीबाटै अप्रत्यक्ष रूपमा साथ दिँदै आए, किनकि त्यहाँ रासपाले उम्मेदवारी नै दिएन। 2079मा पार्टी स्थापना गरी चुनावी मैदानमा रवि उत्रिँदासम्म पनि दुवै नेताबीचको सम्बन्ध प्रगाढ नै थियो। रासपाले काठमाडौँका 9वटै क्षेत्रमा उम्मेदवारी दिँदा काठमाडौँ 4मा मात्रै उम्मेदवारी नदिएपछि कतिपयले रासपालाई घन्टी काङ्ग्रेसको आरोप नै लगाउने गरेका थिए। तर त्यसपछि रवि र गगन बीचको सम्बन्ध यसरी ओह्रालोतिर लाग्यो कि दुईटै बीचको दूरी निकै बढ्यो। रासपाले तनहुँमा स्वर्णिम वाग्लेलाई उठाइसकेपछि दुवै पार्टीका नेताबीचको दूरी बढ्दै गयो। औपचारिक रूपमा गगन शिक्षामा अगाडि छन् भने रवि पछाडि छन्। सत्ता दाउपेचमा रवि अगाडि छन्, गगन पछाडि। पार्टीभित्र पनि रविको वर्चस्व छ, गगन आफ्नै पार्टीभित्र अल्पमतमा छन्। तर दुवैको चाहना भने मिल्छ। दुवै नेताले आगामी निर्वाचनपछि प्रधानमन्त्री हुने लक्ष्य राखेका छन्। दुवैजनाले देशमा सुशासन हुनुपर्ने, भ्रष्टाचार अन्त्य हुनुपर्ने लक्ष्य राखेका छन्। केही समय स्वास्थ्य मन्त्री बन्दा गगन थापाले राम्रो नतिजा ल्याएका थिए भने रवि लामिछाने पनि दोस्रो पटकसम्म गृहमन्त्री बन्दा उनी पनि राम्रो काम गरिरहेका छन्। तर रवि लामिछाने अरूलाई रिझ्याउन भने निकै चलाक छन्। उनले बालुवाटारदेखि बालकोटसम्म आएर शीर्ष नेताहरूसँग राम्रो सम्बन्ध बनाएका छन्। तर कुनै बेला बाख्रा काण्डमा नाम जोडिएका गगन झैँ यति बेला रवि नैतिक र कानुनी प्रश्नको घेरामा उभिएका छन्। पछिल्लो समय उनी अर्को काण्डमा फँसेका छन्, त्यो हो सहकारी काण्ड। काङ्ग्रेसले रवि पनि सहकारी ठगीमा संलग्न रहेको भन्दै संसदीय छानबिन समितिको माग गरिरहेको छ भने रवि आफू निर्दोष रहेको बताउँछन्। गगनले रविले आफै फारम भरेर सहकारीबाट पैसा लिएको प्रमाण रहेको बताएपछि रविले सो कुरा पुष्टि भए राजनीति नै छोडिदिने, तर पुष्टि नभए गगनले छोड्नुपर्ने भन्दै चुनौती नै दिएका छन्। अब यो प्रकरणले कस्तो रूप लिन्छ त्यो भने नेपाली जनताले हेर्न बाँकी नै छ। पैसा मागेको प्रमाण ल्याए राजनीति नै छोडिदिने रवि लामिछानेको घोषणा, गगनले स्वीकारे च्यालेन्ज। काङ्ग्रेस महामन्त्री गगन थापाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफैले माग फारम भरेर सहकारीबाट पैसा लिएको प्रमाण रहेको दावी गरेका छन्। संसद बैठकमा बोल्दै थापाले यस्तो दावी गरेपछि लामिछानेले आफूले फारम भरेर ऋण लिएको प्रमाण ल्याए राजनीति नै छोडिदिने घोषणा समेत गरेका छन्। प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेसको निरन्तर अवरोधपछि सदन स्थगित भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै त्यो प्रमाण देखाए आफू समिति होइन राजनीति नै छोड्ने लामिछानेले बताए। उनले भने, माननीय गगन थापाले आज गृहमन्त्रीले आफैले हस्ताक्षर गरेर ऋण मागेको मसँग प्रमाण छ भन्नुभयो। मेरो चुनौती, उहाँले त्यो प्रमाण दिनुभयो भने संसदीय समिति त कुनै ठुलो कुरा होइन, कृत्य गरेको कुरा होइन। मैले लोन माग्नको लागि निवेदन दिएर ऋण मागेको प्रमाण छ भन्नुभएको छ नि, त्यो दिनुभयो भने म राजनीति नै छोडिदिन्छु।
दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। संसदीय समिति सामान्य कुरा हो, त्योभन्दा पहिला म संसदमा बोल्न पाउनुपर्छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री थापाले गृहमन्त्री आफू संलग्न नभए समिति बनाउन किन डराएको, किन आत्तिएको भन्दै प्रश्न गरेका थिए। उनले भनेका थिए, गृहमन्त्रीमाथि कहीँ अभियोजन भएको छैन, अनुसन्धान भएको छैन भनेर झुटो बोल्ने। रूपन्देही प्रहरी कार्यालयले गरेको अनुसन्धान, त्यहाँको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। सहकारीमा आफैले लिखित गरेर माग फारम भरेर ऋण लिएको प्रमाण पेश गरौँ। 1 अर्ब रुपैयाँ अपचलन गरेका प्रमाणहरू पेश गरौँ। रविको चुनौती गगनले स्वीकार गरेका छन्। छानबिनका लागि समिति बनाऊ, प्रमाणित नभए म राजनीति छोडिदिन्छु, गगनले भने। यस्तै गगन थापाले रवि लामिछानेको सहकारी ठगी प्रकरणबारे अनुसन्धान गर्ने प्रहरीहरूमाथि दबाब परेको र उनीहरू अहिले उपचारका लागि गङ्गालाल अस्पताल समेत भर्ना भएको बताएका छन्।
दलहरू तलमाथि भएर फरक पर्दैन। र काहीँ पनि म तपाईँलाई भन्न चाहन्छु, प्रधानमन्त्री वा अहिले गठबन्धन अथवा अहिलेको समीकरणमा रहनु भएको नेकपा एमालेको दलको चाहिँ अध्यक्षले कसैको पार्टी फुटाउनु हिँड्नु भएको छैन। आफै पार्टी फुटेका हुन्। आफै पार्टी फुटेको हुँदाखेरि प्रधानमन्त्रीको तर्फबाट मैले भन्दाखेरि प्रधानमन्त्रीले सबैलाई सँगै लिएर, सबैलाई अपिल गरेर, इभन प्रतिपक्षलाई समेत सँगै लिएर जाने कुरा उहाँले अपिल गर्नुभएको छ। त्यसो भएर कसैको पार्टी फुटाउने कुरा, कसैलाई चाहिँ छोड्ने कुरा हुँदैन। निरन्तर वार्ता, संवाद र सहकार्यको प्रक्रियाद्वारा सदनलाई सहज बनाउँदै लैजाने, सदनलाई सक्रिय बनाउने, कानुन बनाउने, नीति कार्यक्रम र बजेटलाई पास गरेर अगाडि बढ्नेको विकल्प छैन। यो दिशातिर अगाडि जानु नै अहिलेको चाहिँ आवश्यकता हो। म फेरि पनि नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आवाज उठाएर विरोध गर्नुहोस्। सदनमा ओइल घेरेर तपाईँहरूको इज्जत, तपाईँहरूको इतिहासको निरन्तरता हुँदैन। त्यस कारणले आवाज उठाएर विरोध गरेर चित्त बुझेन भने असहमति राखेर अगाडि बढ्नुहोस्।
देवेन्द्रजी, कुनै बेला तपाईँको पार्टीका सांसदहरूले अर्थमन्त्रीको छ नि ब्रिफकेस खोसेर सभामुखलाई टाउकोसम्म हानेको जो बिर्सिनु भयो,
ऋषिजी, तपाईँ कुनै बेला 40 वर्ष पहिले तपाईँ बच्चा हुनुहुन्थ्यो, अहिले तपाईँ ठुलो हुनुभएको छ।
बिर्सिनु भयो।
अहिले तपाईँले बच्चा भन्न मिल्दैन, अहिले तपाईँ ठुलो हुनुभएको छ। कुनै बेला हाम्रो पार्टीले गरेको थियो, कुनै बेला नेपाली काङ्ग्रेसले त जहाज अपहरण गरेको थियो नि, अहिले गर्नुभयो त हामीले भन्दैनौँ। कुनै बेला नेपाली काङ्ग्रेसले त मुक्ति सेना बनाएको थियो नि, अहिले बनाउनु भयो त हामीले भन्दैनौँ। कुनै जमाना थियो त्यो बेला आफ्नो आफ्नो उद्देश्य अनुसार पार्टीले फरक फरक कामहरू गर्यौँ, तर अहिले आज अबको आवश्यकता भनेको सहमतिद्वारा अगाडि बढ्ने हो। असहमति राख्ने प्रतिपक्षले, सरकार पक्षले कार्य सम्पादन गर्ने, चित्त बुझेन, मिलेन, जनताको पक्ष काम भएन भनेदेखि विरोध गर्ने हो। त्यो प्रणाली नै हामीले अहिले व्यवस्था गरेका छौँ। म यति कुरा राख्थेँ, मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
Thank you so much आदरणीय देवेन्द्र पौडेलज्यू।